एपोलो हाइड्रो पावरको आइपिओमा 41 जना मध्ये एकजना भाग्यमानीले मात्रै पाउनेछ। के तपाईँ त्यो एकजना भाग्यमानीभित्र पर्नुहुन्छ त? भोलि बिहान 9 बजे हुँदैछ यस कम्पनीको आइपिओ बाँडफाँड। 27,97,000 जनाको हात खाली हुने भएको छ। के तपाईँको मेरो सेयरमा यस कम्पनीको आइपिओ सेयर 10 किता थपेला त? आइपिओ बाँडफाँड हेर्नु अघि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ एसके वेल्थ युट्युब च्यानलमा। तपाईँ हामी सबैले धैर्यताका साथ कुरिरहेको एपोलो हाइड्रो पावरको आइपिओ बाँडफाँड भोलि अर्थात् वैशाख 11 गते शुक्रबार बिहान 9 बजे हुने भएको छ। के तपाईँलाई थाहा छ 28 लाखभन्दा बढीले आवेदन दिएको यो आइपिओ पाउन तपाईँ कतिको भाग्यमानी हुनुपर्छ? आउनुहोस्, यी विषयवस्तुमा आधारित रहेर आजको यस भिडियोमा कुरा गर्नेछु। साथीहरू, एपोलो हाइड्रो पावरले सर्वसाधारणका लागि 7,80,200 किता सेयर निष्कासन गरेको थियो, तर अन्तिम दिनसम्म 28,75,372 जना साथीहरूले 3 करोड 27 लाख किताभन्दा बढीका लागि आवेदन दिएका छन्। यस हिसाबले हेर्दा यस कम्पनीको आइपिओमा माग गरेको भन्दा 41.95 गुणा अर्थात् करिब 42 गुणा बढी आवेदन परेको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा अत्याधिक आवेदन परेको कारण धितोपत्र बाँडफाँड निर्देशिका अनुसार अब यो सेयर खुला प्रथाबाट मात्रै बाँडफाँड हुनेछ। न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा देशभरका कुल आवेदकहरूमध्ये 78,020 जनाले मात्रै यो सेयर हात पार्नुहुनेछ भने बाँकी रहेको 27,97,352 जनाको हात भने यसपटक खाली हुने भएको छ। अझ यसलाई सबैले बुझ्ने तरिकाले भन्नुपर्दा प्रत्येक 41देखि 42 जना आवेदकहरूमध्ये मात्र एकजना भाग्यमानले यो सेयर पाउनुहुनेछ भने बाँकी 40 जनाले अर्को पटकको लागि कुर्नुपर्ने देखिन्छ। अब धेरै लगानी साथीहरूको मनमा एउटै प्रश्न होला, सेयर त पर्यो तर बजारमा यसको मूल्य कतिबाट सुरु होला? साथीहरू, कम्पनीको वित्तीय अवस्था र नेटवर्कलाई हेर्दा यसको पहिलो कारोबार प्रति सेयर 100 रुपियाँदेखि 300 रुपियाँको बिचमा सुरु हुने अनुमान रहेको छ। यदि तपाईँहरूलाई यस कम्पनीको 10 किता सेयर पर्यो भने बजार खुल्ने बित्तिकै तपाईँको 1000 रुपियाँको लगानी बढेर 2000देखि 3000 रुपियाँसम्म पुग्न सक्छ। अर्थात् सुरुवातमै आफ्नो लगानी दोब्बर वा तेब्बर बनाउने राम्रो अवसर देखिन्छ। हाइड्रो पावर क्षेत्रमा दीर्घकालीन लगानी गर्न चाहनेहरूको लागि पनि यो कम्पनी एकदम राम्रो विकल्प बन्न सक्छ। भोलि बिहान 9 बजेपछि तपाईँले सिडिएससीको आधिकारिक पोर्टल वा मेरो सेयरबाट यस कम्पनीको आइपी रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईँलाई के लाग्छ, यसपटक तपाईँको भाग्यले साथ देला त? कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। भिडियो मन परे लाइक र सेयर गरिदिनु होला र यस्तै सेयर बजारका ताजा अपडेटका लागि हाम्रो च्यानल एसके वेल्थलाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। तपाईँहरूको व्यस्तताका बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।